आइपुगेका छौँ र शुक्रबार मात्रै यो विभिन्न सहकारीबाट रकम लगेर अपचलन गरेको अभियोग लागिसके पछाडि राजसभाका सभापति रवि लामिछानेलाई हिजो पक्राउ गरेर आज कास्की जिल्ला ल्याइपुर्याएको छ। र यहाँ हामी पीडितहरूसँग कुराकानी गर्न चाहन्छौँ यति बेला कि उहाँहरूको चाहिँ सहकारीमा बचत भएको रकम चाहिँ अपचलन गर्यो भनेर उहाँहरू विभिन्न समयदेखि आन्दोलन गर्दै आउनु भएको थियो र उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। र यति बेला सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ किरण श्रेष्ठ, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ प्राइम टिभीमा।
नमस्कार, धन्यवाद।
अब तपाईँहरूको निवेदन बमोजिम राजसभाका सभापति जो पूर्व गृहमन्त्री हुनुहुन्थ्यो उहाँलाई पक्राउ गरेर अहिले जिल्ला कास्कीमा ल्याउनु भएको छ होइन, जिल्ला प्रशासन कार्यालय। अब के हुन्छ तपाईँहरूको माग, के हुन्छ? अब तपाईँहरूको माग चाहिँ अब उहाँ पक्राउ पर्यो, अब यो यति हो अथवा होइन पक्राउ परेपछि अब अरू चाहिँ रकम पनि फिर्ता हुनुपर्छ भन्ने के हो तपाईँहरूको माग?
अब गोर्खा मिडिया प्रणालीमा जुन सहकारीका रकम लगिए एउटा कम्पनीमा, सेवामूलक कम्पनीमा, एउटा मिडिया कम्पनीमा सहकारीको पैसा हाम्रो बचत गएको भनेर जुन हामीले चाहिँ छानबिन प्रतिवेदनमा आए अनुसार हामीले गोर्खा मिडिया प्रणालीका तत्कालीन जो जो हुनुहुन्छ सम्बन्धित उहाँहरूलाई चाहिँ सोधपुछ गरी कारवाही गरी त्यस संस्थामा गएको पैसा, प्रणालीमा गएको पैसा फिर्ता गर्नुपर्छ भन्ने एउटा हाम्रो मागसहित हामीले माघ 2080 माघ 22 गते नै एउटा जारी हालेका थियौँ, किटानी जारी। अब अहिले त्यसै अनुसार गोर्खा मिडिया प्रणालीमा पछिल्लो समयमा संसदीय छानबिन समितिको प्रतिवेदन आइसकेपछि गोर्खा मिडिया प्रणालीमा गएका ती सबै रकमहरू चाहिँ उल्लेखित भएपछि अहिले त्यही अनुसार प्रतिवादी बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेर ल्याइएको छ। योभन्दा अघि अर्का 35%का सेयर सञ्चालक छविलाल जोशीज्यूलाई पनि पक्राउ गरेर ल्याएर अहिले अनुसन्धानमा हुनुहुन्छ। हाम्रो एउटै मात्रै माग के हो भने अनुसन्धानलाई कसैले पनि असहयोग नगरौँ, निष्पक्ष छानबिन हुन दिउँ, होइन। भोलिको दिनमा रवि लामिछाने यस विषयमा प्रमाणित हुनु हुँदैन, उहाँ चाहिँ निष्पक्ष छानबिन हुँदाखेरि उहाँ दोषी ठहर हुनुहुँदैन भने त त्यसै पनि उहाँ चाहिँ सफाइ पाउनुहुनेछ। तर हामीलाई गोर्खा मिडियामा गएको रकम चाहिँ फिर्ता हुनु पर्यो हाम्रो, जतिसुकै भए पनि, जो जतिसुकै पर्सेन्टेजका मालिक र सञ्चालक किन नहुन्, गोर्खा मिडिया प्रणालीमा सम्पूर्ण सहकारीबाट गएको रकम चाहिँ फिर्ता हुनुपर्छ। र त्यो सहकारीबाट गएको रकम कसले कसरी कसरी दुरुपयोग गर्नुभयो, कसरी लगानी गर्नुभयो, कसरी लानुभयो, ती सबै कुराको छानबिन गरी त्यो रकम चाहिँ फिर्ता हुनुपर्छ भन्ने हाम्रो माग हो।
अब तपाईँहरूको जस्तो आज चाहिँ हिजो पक्राउ गरेर ल्यायो, आज तपाईँहरूको विरोध कार्यक्रम पनि थियो भन्थ्यो क्यारे, के के छ तपाईँहरूको आगामी कार्यक्रमहरू के हुन्छ, भोलिका दिनमा कसरी चाहिँ अगाडि बढ्ने के छ तयारी?
अब हाम्रो अहिलेसम्म योभन्दा अघि पनि छविलाल जोशीज्यूलाई पक्राउ गर्दाखेरि पनि हामीले अचम्म एउटा के देख्यौँ भने छविलाल जोशीलाई पक्राउ गरेर ल्याइयो। छविलाल जोशी त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता र चाहिँ ऊ पनि होइन हुनुहुन्न उहाँ वास्तवमा, तर उहाँलाई पक्राउ गरेर ल्याएकै दिनको भोलिपल्टै राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला शहीद चोकमा चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि नारा जुलुस गर्नुभयो। यो के का लागि भन्ने कुरो चाहिँ यसमा अलिकति एकदमै हामी दङ्ग पऱ्यौँ। र आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ल हिजो त्यो दिन रवि लामिछानेलाई पक्राउ परेर ल्याएर उहाँको सभापति पक्राउ पर्नुभयो भनेर सडकमा आउनु एउटा स्वाभाविक थियो, तर त्यो दिन छविलाल जोशी त उहाँको सभापति हुनुहुन्थेन। तर आज उहाँको सभापतिलाई पक्राउ गरेर ल्याउनु हो, उहाँको कार्यकर्ता उहाँलाई चाहनुहुने शुभचिन्तक बाटोमा आउनु यसो यसो भन्नु स्वाभाविक हो। यो विषयमा हामी पनि बचतकर्ताहरू यसरी चाहिँ उहाँहरू आइसकेपछि हामीले के बुझ्छौँ भनेदेखि नि, जब राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू यसरी बजार बाटोमा आएर उफ्रिँदै गर्दा हामीलाई के अनुभूति हुन्छ भने हाम्रो बचत विरुद्ध बोल्दै हुनुहुन्छ उहाँहरू। किन भन्दा उहाँको सभापतिले हिनामिना गरेको गोर्खा मिडियामा प्रणालीमा हिनामिना गरेको रकमको विषयमा छानबिन हो नि। त्यो भएपछि त उहाँहरूले हामी सहकारी पीडितको विषयमा विरुद्धमा यो गर्न हुन्न है, रवि लामिछानेलाई कारवाही गर्नुहुन्न, सोधपुछै गर्नुहुन्न, ल्याउनै हुन्न भन्ने विषयका कुराहरू पनि योभन्दा अगाडि यस्ता आएका थिए। तर अहिले पक्राउ पुर्जी जारी भएर आउनुभयो। त्यो भएको हुनाले हामीले के आग्रह गरेका थियौँ भने पोखरालाई शान्त राखौँ, शान्त बसौँ, सबैले तपाईँको सामान्य अदालत प्रहरी प्रशासनलाई अनुसन्धानमा सहयोग गरौँ, यो किसिमका चाहिँ ऊहरू कार्यक्रमहरू नगरौँ भन्ने हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताहरू, प्रदेशका चाहिँ सभापतिहरू, जिल्ला इन्चार्जहरूसँग नि हाम्रो कुराकानी भएको थियो। तर उहाँहरूले त्यो कुराहरू बुझ्नु भएन र गर्दै हुनुहुन्छ र हामी पनि हाम्रो हिसाब किताबले कार्यक्रम गर्ने भन्ने कुरो तय थियो। हिजो नै अस्तिदेखि नै गैरपाटनमै यहीँ उपस्थित हुने कार्यक्रम गर्ने भन्ने कुराहरू हाम्रो भएको थियो। तर आज बिहानै 8 बजीदेखि प्रशासनसँग हाम्रो मिटिङ भइसकेपछि कास्कीका वरिष्ठ सबै प्रमुखहरूसँग बसेपछि उहाँको अनुरोध के भयो भने यसरी चाहिँ अशान्ति वातावरणमा नहोस्, कुनै अप्रिय घटना घट्न सक्छ, कतै मुठभेड हुनसक्छ, पीडितहरू भनेका सबै बुढाखाडा नै हुनुहुन्छ, जस्तो अस्ति प्रचण्ड आउँदाखेरि पनि कति पीडितलाई चोटपटक लाग्यो यताउता त्यो विषयमा आन्दोलन गर्दाखेरि त्यस्तो हुनुहुन्छ। यस्तो असहज वातावरण नबनाऊ र सरकार तपाईँहरूको पक्षमा छ, अनुसन्धान हुन्छ। यहाँ कोही मान्छे उफ्रेर बाटोमा आएर कराएर उफ्रेर चाहिँ अनुसन्धानलाई प्रभावित पार्ने विषय हुँदैन। अदालतले निष्पक्ष चाहिँ न्याय दिन्छ तपाईँहरूलाई। अब यो सरकारले काम अगाडि बढाएको छ, अनुसन्धान हुँदैछ, मान्छे पक्राउ पर्ने क्रम जारी छ। त्यो भएको हुनाले तपाईँहरूले यो किसिमको गतिविधि नगर्नुहोस् भनेर कास्की प्रशासनले हामीलाई भनिसकेपछि हामीले पनि अलिकति मनन गरेर ठिकै छ नि त यो विषयमा हेरौँ त एक दुई दिन प्रशासनले गरेका कुराहरू। अनि यो पनि भन्यौँ। अर्को कुरो के पनि भन्यौँ भने ठिकै छ, तपाईँहरूले हामीलाई यसरी ब्याक हट्न भनेर भन्नुहुन्छ भने तपाईँहरूले पार्टीलाई पनि भन्नुहोस् होइन, पार्टीका मान्छेलाई पनि एउटा क्राइटेरिया निषेधित क्षेत्र चाहिँ तय गर्नुहोस्, पार्टीहरूलाई पनि सरसल्लाह गर्नुहोस्, पार्टीलाई पनि सम्झाउनुहोस्। पार्टी पनि यही देशका नागरिक हुन्, ती पार्टीभित्र पनि सहकारी पीडितहरू छन्। भनिसकेपछि उहाँहरूले हाम्रो यसपछि तपाईँहरू चाहिँ तपाईँहरूको मिटिङपछि चाहिँ छलफलपछि पार्टीका चाहिँ प्रतिनिधिहरूसँग हाम्रो छलफल छ। हामीले विगत एक हप्तादेखि नै यसको चाहिँ तयारी गरेका छौँ। हामीले चाहिँ सम्पूर्ण कुराहरू तयारी अवस्थामा छ हाम्रो। हामी यो मात्रै चाहन्छौँ कि पोखरामा कुनै किसिमका अप्रिय घटनाहरू पीडित र कार्यकर्ताबीच, पार्टीका कार्यकर्ताबीच कुनै यस्तो घटना नघटोस् र अशान्त नहोस् भन्ने मात्रै विषय हो। तर एउटा अचम्मको विषय के छ भने अहिलेसम्म नेपालको राजनीतिक इतिहासमा नभएको कुरा एउटा पार्टीको विरुद्ध यही देशका जनता जसले त्यो पार्टीलाई भोट हालेर यो स्थितिसम्म ल्याएको, हिजो आज हाम्रो पार्टी पीडितभित्र धेरै राष्ट्रसभामा भोट हाल्ने व्यक्तिहरू हुनुहुन्छ। तिनै पीडितहरू सहकारी पीडितले हालेको भोटले आज यो पार्टी यहाँ आएको, सभापति हुनुभएको, यो पार्टीले यो स्थान बनाएको। तर आज त्यही पार्टीको विरुद्ध सडकमा आएर बचतकर्ता उफ्रिनु पर्दाखेरि, ती पार्टीका नाम लिएर ती पार्टीका कार्यकर्ता विरुद्ध यो पार्टी विरुद्ध उफ्रिनु पर्दाखेरि यो नेपालको इतिहासमै नभएको विषय चाहिँ घटना चाहिँ घटिरहेको जस्तो मलाई लाग्छ होइन। त्यो भएर म उहाँहरूलाई पनि के भन्छु भने यहीँबाट के आग्रह गर्छु भने शान्त बस्नुहोस्, शान्त रहनुहोस्, अनुसन्धानलाई सहयोग गर्नुहोस् होइन। यदि भोलि कुनै पनि अदालतले कुनै पनि प्रहरीले उहाँलाई अनुसन्धान गरेर दोषी ठहर हुँदैन भने त उहाँ त भोलि चाहिँ सफाइ पारेर जानुहुनेछ। यो अहिले कराएर चाहिँ तपाईँको दौडेर चाहिँ चलाक र बोलेर बाटो हुने जस्तो विषय मात्रै हो। त्यही भएर यस्तो घटनाहरू हामीले कास्की जिल्लाभन्दा पहिला बाहिर पनि भएको हामीले देखाएका छौँ। एउटा मासले चाहिँ एउटा तपाईँको चाहिँ मास क्रिएट गरेर तपाईँको आउने चाहिँ अनुसन्धानको चाहिँ प्रतिवेदनलाई चाहिँ असर पुर्याउन गर्न खोज्ने, एउटा आदेश या फैसलालाई चाहिँ परिवर्तन गराउन खोज्ने यस्ता किसिमका एउटा मास प्रयोग गरेर चाहिँ विभिन्न जिल्लाबाट मान्छे बोलाएर एउटा आमसभा र्याली जस्तो गरेर विभिन्न जिल्लाबाट चाहिँ यसरी मान्छेहरू बोलाएर आएर आफ्नो पकेटको पैसा खर्च गरेर आएर पोखरालाई यसरी अशान्त बनाउन खोज्दै गर्दा यो चाहिँ एकदमै चाहिँ निन्दनीय र चाहिँ हामी चाहिँ एकदम यसलाई चाहिँ हामी खेद प्रकट गर्छौँ यो विषयमा। यो चाहिँ गर्न नहुने कुरा हो।
यहाँहरूको के छ
अब हाम्रो त अब यस्तो हो, बचतकर्ताले पीडित बचतकर्ताले पैसा पाउनु पऱ्यो र दोषी ठहरिएका मान्छेलाई निस्वार्थ रूपले छानबिन हुन होस् भन्ने पनि हाम्रो चाहना हो। त्योभन्दा अरू चाहना त हाम्रो छैन। तर यहाँहरूले गर्नुभएको यो काम चाहिँ चितवन नबनोस्, चितवन नहोस् भन्ने मात्रै हो हामीलाई। यो मासले भोलि अदालतले प्रहरीले चितवन बनाइदियो भने त हामी पीडित मरिन्छ त।
भनेको तपाईँहरूको निष्पक्ष छानबिन होस् र दोषी भए कारवाही हुन्छ, निर्दोष भए त सफाइ पाइहाल्छ, तर छानबिन चाहिँ गर्न दिउँ भन्ने त हो नि होइन?
त्यही हो हाम्रो त्यही हो हाम्रो त्यही हो। हामीले आज बिहान बसेको बिहानको मिटिङमा पनि प्रहरी प्रमुखदेखि लिएर जिल्ला प्रशासन कार्यालयसँग बस्दा पनि हामीले यो कुरामा हामीलाई जसरी तपाईँहरूले यो कार्य गर्नुभएको छ उहाँहरूलाई पनि त्यो कार्य गर्न भन्नुहोस्, हामी तटस्थ बस्छौँ भनेर हामीले भनेको छौँ।
के छ यहाँहरूको? सबै एउटै हो के हो?
हजुर, हाम्रो यो अति धेरै कुराहरू त साथीहरूले भनिसक्नुभयो। अब हामी के हो भने हामी वास्तविक हामी पीडामा परेको मान्छे हो। हामी अन्यायमा परेको चाहिँ पीडितहरू अब हो। यो अन्यायमा परेको पीडितहरूलाई अब त्यो अब सरकारले जसरी चाहिँ छानबिन सुरु गरेको छ त्यसलाई चाहिँ सबैले सघाउँ। भोलि दोषी ठहर गऱ्यो भने अब भित्र जान्छन्, नभए निस्किन्छन्। त्यसमा सडकमा आएर यस्तै चाहिँ अब डिस्टर्ब गरेर यस्तो चाहिँ झडपको परिस्थिति बनाएर काम छैन। चाहिँ सरकारलाई चाहिँ र के अरे सम्बन्धित निकायलाई चाहिँ निस्वार्थ छानबिन चाहिँ गर्न दिनु पर्यो। त्यही हो हाम्रो।
यहाँको के छ?
मेरो नि भनाइ त्यही हो, हाम्रो साथीहरूले उहाँले किरणजीले भनिसक्नुभयो सबै कुराहरू होइन। जति पनि छन् हाम्रा यो पीडित भाइहरू छन्, उनीहरूका आमा बुवाहरू कतिका के घरबार बिग्रियो, कतिका आमा बुवाहरू बित्नुभयो, कति के हो, त्यही पैसाको कारण हो। सबैको हामीले पार्टीउटीको केही लेनादेना छैन, जतिको पनि पैसा हिनामिना भएको छ त्यसलाई पूर्ति गरेर कसरी हुन्छ त्यो वातावरणलाई सहज गरेर उनीहरूले हामीले पैसा पाउनु पर्यो। अब त्यही हो, हामीले केही घटनाहरू नघटिकन आफ्नो सहज रूपले पाउनु पर्यो। अब जति दिन पीडित भइयो भइयो, अब अझ पनि ठिकै छ, बेहोरिएकै छ त्यो घटनाको ज्योति छ, साहसहरू गरिएकै छ। अब आगे पनि अब
तपाईँहरूको कति छन् यहाँ लगभग यो पीडितहरू कति छन्, कति बचतकर्ताहरूको चाहिँ रकम त्यसरी हिनामिना भएको हो?
यो त लगभग भने 1700 लगभग 2000 भन्दा माथि नै होला सर।
बचतकर्ताहरू
हजुर,
यो अहिले सूर्यदर्शनको बचतकर्ताहरू, बचत सदस्यहरू 18,700 जना बचत सदस्य छन्। लगभग अहिलेको पछिल्लो उसमा 135 करोड रुपियाँको बिगो दाबी भएको छ। 1037 जनाले जिल्ला प्रहरी कार्यालयमा 80 साउनमै जारी दरखास्त दर्ता गरिएको थियो। त्यो 1037 जनाको जारीमा लगभग 112 करोड रुपियाँको, 111 करोड चान्चुने 112 करोडको बिगो दाबी भएको छ। तर संस्थाले जीवी राईका समूहले र यी सबैले समूहले चाहिँ वहन गर्नुपर्ने दायित्व 134 करोड समथिङ 135 करोड छ। र सूर्यदर्शनको मात्रै 18,700 बचतकर्ता सदस्य सङ्ख्या, 1037को जाहेरी, 135 करोड चाहिँ बिगो दाबी छ।
सूर्य दर्शनको मात्रै हो त्यो? के छ यहाँहरूको, के छ
निष्पक्ष रूपमा छानबिन हुनु पर्यो। रवि लामिछाने मात्रै होइन, देशमा धेरै रवि लामिछाने छन्, सबैलाई समात्नु पर्यो र पीडितको पैसा एक एक हिस्सा हिस्सा गरेर चाहिँ यो सरकारले या भावी आउने सरकारले फिर्ता गर्नु पर्यो। हरेक मान्छे पैसामा डिपेन्ड परेको छ। सरकारलाई करोडौँ रुपियाँ चाहिन्छ भने एउटा कर्मचारीलाई 50,000ले आफ्नो दैनिक बिच्दैन भने एउटा पीडितले साइकलमा ग्यास बोकेर मकै पोलेर आफ्नो जिन्दगीभरि कमाएको पैसा लगेर सहकारीमा राखेको छ र यसरी लापरवाही तरिकाले खर्च गरिदिएको हुँदा सरकारले एकदम हदभन्दा हद कडा नियम राखेर थुन्ने मात्रै होइन, नाङ्गै छाला नङ्गारेलाई कालो मुसो लाएर अनि अमिलो लाएर चाहिँ पीडितको पैसा फिर्ता गर्ने पक्ष सही तरिकाले चाहिँ निष्पक्ष रूपले चाहिँ नेपाल सरकारले चाहिँ फलो गरिदिनु पर्यो भन्ने मेरो भनाइ छ। हजुर।
यहाँहरूको पनि त्यही हो?
मलाई
यहाँहरूको के छ? कति जति तपाईँको यसमै
हजुर, मेरो नि सूर्यदर्शन सहकारीमै हो।
कति जति पऱ्यो? के
मेरो लगभग 30-35 हाराहारी छ लाख।
कहाँबाट ल्याउनु भएको थियो त्यो पैसा, कसरी राख्नु भएको थियो? अहिले त
सबै जबबाट कुनै आफ्नो काम गरेर आएको पैसाहरू हो। अनि हामीलाई त पार्टी यस्तो धेरै पीडितहरू हुनुहुन्छ।
जस्तै थुप्रै होला यहाँ है। तपाईँहरू अहिले भनौँ, तपाईँहरूको निवेदन बमोजिम अहिले चाहिँ राजसभाका सभापति पक्राउ परेका छन्, अनुसन्धानमा हुनुहुन्छ, अहिले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
हामीलाई त निष्पक्ष छानबिन होस्, दोषी हुनुहुन्छ भने कारवाही होस्, दोषी हुनुहुन्छ भने त उम्केर गइहाल्नुहुन्छ। हामीलाई कुनै पार्टीसँग सरकार छैन सर। हाम्रो आफ्नो जुन फँसेको पैसा छ त्यो पैसा चाहिँ फिर्ता पाउनु पऱ्यो, त्यति नै हाम्रो माग चाहिँ।
धन्यवाद। दर्शकवृन्द, हामी पोखरामा छौँ, कास्की जिल्लामा छौँ र हिजो मात्रै राजसभाका सभापति रवि लामिछानेलाई सहकारीको बचत रकम चाहिँ अपचलन गरेको आरोपमा पक्राउ गरेर कास्की जिल्लामा ल्याइसके पछाडि यहाँ बिहानैदेखि चहलपहल बढेको छ र रासोपाका नेता कार्यकर्ताहरूले केही बेर पछि यहाँ कार्यक्रम पनि राखेको छ, विरोध कार्यक्रम राखेको छ भने काठमाडौँमा पनि विरोध कार्यक्रम राखेको छ। तथापि आज शनिबार भएको कारणले गर्दाखेरि अदालतमा लगेर म्याद थप्ने कुराको भोलि आइतबार मात्रै हुने हामीले जानकारी पाएका छौँ र आजको दिनमा यहाँ यसको ताजा जानकारी गराउँ भने यहाँ कास्कीबाट अहिलेको जुन पछिल्लो सम्म भइरहेको घटनाक्रमको जानकारी गराउनु पर्दा अहिलेसम्म रासोपाका सभापतिलाई उहाँका नेता कार्यकर्ताहरूले शुभेच्छुकहरूले भेटिरहेको भन्ने हामीले जानकारी पाएको छौँ र पार्टी सभापतिले पनि अन्य व्यक्तिहरूले जस्तै गरी सुविधा पाउने हो त्यो मात्रै गरोस्, उहाँलाई चाहिँ भिआइपी सुविधा चाहिँदैन, अरूलाई जस्तो चाहिँ भिआइपी तरिका भिआइपी व्यक्तिहरूलाई गर्ने जस्तो व्यवहारहरू त्यस्तो गर्नु पर्दैन, सामान्य तरिकाले म बस्न चाहन्छु भनेर उहाँले प्रतिक्रिया दिनुभएको भनेर पनि हामीलाई प्रशासनले जानकारी गराउनु भएको छ। र आज दुवै पक्षले कार्यक्रम एकै ठाउँमा राखेको कारणले गर्दाखेरि चाहिँ केही मुठभेड हुन सक्ने खतरा देखेर प्रशासनले आज पीडित समूहहरूलाई चाहिँ कार्यक्रम नगर्नको लागि अनुरोध गरेको पनि हामीले जानकारी पाएका छौँ। तथापि यो सहकारी प्रकरणमा रवि लामिछाने मात्र होइन, अन्य धेरै सहकारीहरूमा अपचलन गरेर फरार रहेका धेरै व्यक्तिहरू छन्, यिनीहरूमाथि पनि छानबिन होस् र सबैको रकम बचत रकम चाहिँ फिर्ता होस् भन्ने चाहिँ पीडितहरूको चाहना छ। त्यस कारणले गर्दाखेरि अब प्रशासनले कसरी अगाडि बढ्छ, अनुसन्धान कसरी अगाडि बढाउँछ, रवि लामिछाने दोषी हुन् या दोषी होइनन् भन्ने कुरा अनुसन्धान प्रहरी अनुसन्धानबाट पत्ता लाग्नेछ र त्यसपछि अदालतले पनि त्यसको निष्पक्ष छानबिन र त्यसको फैसला गर्नेछ। तथापि अहिले हामी यति भन्छौँ र यहाँ दिनभर हुने विभिन्न घटनाक्रमबारे हामी तपाईँलाई ताजा जानकारी दिइरहनेछौँ। अहिलेको लागि क्यामेरा पर्सन अर्जुन भण्डारीलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। नमस्ते।